केही हुँदैन दुइटैलाई रे।
हुँदैन दुइटैलाई हेरे।
मेरो पनि तामाङ नि छ के रे पानको पसला। ए केही हुँदैन दुइटैलाई रे, मेरो पनि तामाङ नि छ के रे पानको पसला।
चर्चित गायक खेम सेन्चुरी र चर्चित गायिका जानुका तामाङ बीचको प्रेम सम्बन्धमा किन आयो फाटो? आज चर्चित गायक खेम सेन्चुरीले जानुका तामाङसँगको प्रेम बिग्रनुको मुख्य कारण यसरी सार्वजनिक गरे। गायिका जानुका तामाङले भावुक हुँदै गायक खेम सेन्चुरीलाई यस्तो किन आग्रह गरिन्? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला चर्चित गायक खेम सेन्चुरी र चर्चित गायिका जानुका तामाङ बीचको प्रेम सम्बन्धमा ब्रेकअप आइसकेपछि यो विषयमा धेरै टीका टिप्पणी भएको छ भने गायक खेम सेन्चुरीका फ्यानहरूले भने गायिका जानुका तामाङले जातकै कारणले गर्दा गायक खेम सेन्चुरीसँग ब्रेकअप गरेको भन्दै उनीमाथि गम्भीर आरोप समेत लगाएका छन् भने त्यस्तै गायिका जानुका तामाङमाथि अहिले विभिन्न किसिमका प्रश्न समेत उठेका छन्। यसो त पछिल्लो समय चर्चित गायिका जानुका तामाङ र चर्चित गायक खेम सेन्चुरीको जोडीलाई आम नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराउने गरेका थिए भने चर्चित गायक खेम सेन्चुरीले सार्वजनिक कार्यक्रममै आफ्नो प्रेमिका तामाङ नै भएको भनेर उनले जानकारी समेत गराएका थिए भने उक्त विषयले पनि सामाजिक सञ्जाल निकै नै तातेको थियो। चर्चित गायक खेम सेन्चुरीसँग ब्रेकअप भइसकेपछि चर्चित गायिका जानुका तामाङले भने भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरेकी छिन् भने पछिल्लो समय गायक खेम सेन्चुरीसँग ब्रेकअप हुनुको मुख्य कारण भनेको जातकै कारणले भन्दै ममाथि विभिन्न किसिमका आरोपहरू लाउने गरेका छन्, तर जातको कारणले गर्दा आफूहरूको प्रेम सम्बन्ध नबिग्रिएको उनले जानकारी गराएकी छिन्। यसो त चर्चित गायक खेम सेन्चुरीसँग आफूले लामो समयदेखि सहकार्य गर्दै आइरहेको र गायक खेम सेन्चुरीसँग सहकार्य गरेका धेरै गीतहरू पनि निकै नै चर्चित रहेका छन्, तर गायक खेम सेन्चुरीलाई आफूले जातकै कारणले धोका नदिएको उनले जानकारी गराएकी छिन्। केही सामाजिक प्रयोगकर्ताहरूले भने जब गायक खेम सेन्चुरीसँग उनको एउटा गीत सार्वजनिक भयो तब मात्र जानुका तामाङलाई धेरै नेपाली दर्शक श्रोताहरूले चिनेका हुन् भन्दै आफूमाथि विभिन्न किसिमका प्रश्नहरू उठाउँदाखेरि आफूलाई निकै नै दुःख लागेको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका जानुका तामाङले गायक खेम सेन्चुरीसँग सहकार्य गरेपछि केही गीतहरू भने निकै नै राम्रो चलेको र धेरै दर्शक श्रोताहरूले आफूलाई चिनेको उनले स्वीकार समेत गरेकी छिन् भने गायक खेम सेन्चुरीकै कारण आफू चर्चामा आएको भने नभएको उनले जानकारी गराएकी छिन्। आफू नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको उनले जानकारी गराएकी छिन् भने त्यस्तै आफूलाई लागेको आरोप प्रेम सम्बन्धको विषयमा जातको कारणले आफ्नो प्रेम सम्बन्ध नबिग्रेको उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका जानुका तामाङसँग ब्रेकअप भइसकेपछि चर्चित गायक खेम सेन्चुरीले भने आफूहरूको प्रेम सम्बन्धको विषयमा केही पनि कुरा सार्वजनिक अहिलेसम्म गरेका छैनन् भने आम नेपाली दर्शक श्रोताहरूले चर्चित गायक खेम सेन्चुरीले प्रेम सम्बन्ध बिग्रनुको कारण कहिले सार्वजनिक गर्छन् भन्दै प्रतीक्षामा बसेका छन्।